नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। नेपाल लामो समयदेखि राजनीतिक सामाजिक आन्दोलनको जगमा एकपछि अर्को चुनौती खडा गर्ने र समाधानको बाटो खोज्ने स्थितिबाट गुज्रिँदै आएको छ। 2007 सालमा प्रजातन्त्रका लागि चलेको आन्दोलन होस् वा 2062-63मा व्यवस्था परिवर्तनका लागि चलेको आन्दोलन नै किन नहोस्, नेपाली विद्रोह र आन्दोलनको मानसिकताबाट अघि बढिरहेको मानक स्थापित देखिन्छ। वीर गोर्खालीको नाममा होस् वा अन्य कुनै नाममा हामीले आन्दोलन र विद्रोहका लागि थुप्रै समय गुजारिसकेका छौँ। यसले हाम्रो विद्रोही मानसिकताको मात्रै उजागर गरेको छैन, सामाजिक सांस्कृतिक रूपमा पनि समस्या खडा भएको देखिन्छ। आन्दोलन र विद्रोहबाट नै अधिकार प्राप्त हुन्छ भन्ने मानसिकता बोकेका दल र नेताहरूले नै शासन गरिरहेका हुनाले पनि बेला बेलामा उनीहरू आफै आन्दोलनको धमास पनि दिन्छन्। यस्तै कारण शिक्षक, चिकित्सक र कर्मचारी आन्दोलनदेखि नागरिक आन्दोलनका नाममा विभिन्न अवरोधहरू देखिने गरेका छन्। चरम बेरोजगारी, जर्जर देशको अवस्था र क्षमता बाहिरको विषयमा पनि अपेक्षा राख्ने प्रवृत्तिले सेवा प्रवाह र जनताको करबाट उठेको रकम पचाउने तर अधिकारका निम्ति भन्दै आन्दोलन गर्ने परम्परा नै बसेको छ। यसले राज्य कमजोर भएको महसुस त गराएको छ नै, नेतृत्वकर्ताको दृष्टिमाथि समेत प्रश्न उठाएको छ। शिक्षक आन्दोलित हुँदा विद्यार्थी पढाइबाट वञ्चित बने, चिकित्सक आन्दोलित हुँदा बिरामी र कर्मचारी आन्दोलित हुँदा सेवाग्राही मारमा परेका छन्। यसरी नै नागरिक आन्दोलनदेखि विभिन्न आन्दोलनको समस्या खडा गरिदिएको छ। राज्यले चलाखीपूर्वक कानुन निर्माणदेखि जनताका मुद्दा स्थापित गर्ने मामलामा उच्च नैतिकता देखाएमा मात्रै पनि आन्दोलनको जरुरी देखिन्न। राज्यले गर्न चाहेको विषय र संविधान कानुनले भनेको विषयमा पनि अडान राख्न सक्नुपर्छ। हरेक विषयमा आन्दोलन र विद्रोहको आवरणमा नागरिकलाई कति असुविधा पारिदिने, आन्दोलनकर्ता राज्य र नागरिकले अब सचेतना अपनाउनै पर्छ। हामी परनिर्भर बन्दा राज्य झन सुद्धो रहेछ। त्यसैले अब जनता जागराम रहन जरुरी छ।
अब न्युज 8 का हेडलाइन्स। एमाले सुदूरपश्चिमको प्रदेश अधिवेशन चल्दै गर्दा भीम रावल अछाममा। अधिवेशन स्थलमा नदेखिएपछि कार्यकर्ताद्वारा रावलको खोजी, प्रभाव कायम गर्ने रणनीति अझै विफल।
पार्टी सङ्गठनलाई बलियो गरेर अगाडि बढाउनको लागि हामीले कस्तो कस्तो यात्राबाट यहाँ
इजरायलमा आक्रमणमा परी मृत्यु भएकाको शव नेपाल ल्याउने विषय अझै अन्यल, शव ल्याइदिन परिवारको बिलौना, राजदूतमाथि प्रश्न उठाई राजनीति भइरहेको परराष्ट्र मन्त्रीको आशंका।
अभिभावकीय भूमिका आवश्यक पर्छ। अहिले राज्यको त्यो भूमिका नागरिकले अपेक्षा गरेको छ, हामी सबैले अपेक्षा गरेका छौँ।
प्रमुख विषयमै सहमति नजुटाई टीआरसी विधेयक समितिमा पेश, सभापतिमा माओवादी अस्वीकार्य भन्दै बम्किए कङ्ग्रेस सांसद, चाँडै टुङ्गो लगाउनु पर्नेमा कानुन मन्त्रीको जोड।
टुङ्गो कसले लाउने हो भन्दा यही समितिले नै लाउने हो। माननीय सभापति मार्फत म निवेदन गर्न चाहेँ।
मानसिक समस्याको ग्राफ विश्वभर नै बढ्दै, नेपालमा मात्रै 11 लाखभन्दा बढी मानसिक समस्याका बिरामी, समस्याबारे खुलेर बोल्ने वातावरणकै अभाव।
यस्तो लुकाएर राख्ने, कुट्ने, मार्ने, बाहिर नजान दिएपछि उनीहरूको मानसिक तनाव झन् बढ्छ।
र 2023मा विश्वको आर्थिक वृद्धि दर 0.5%ले घट्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुमान। जर्मनीको अर्थतन्त्र धराशायी, इजरायल प्यालेस्टाइन द्वन्द्वले विश्वभरकै अर्थतन्त्र थप कमजोर बन्ने। हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेका प्रभावशाली डाक्टर नेता भीम रावल यति बेला के गरिरहेका छन्? उनी प्रक्रियागत रूपमा एमालेमै रहे पनि पार्टी सङ्गठनका काममा किन देखिएका छैनन्? यस्ता तमाम प्रश्नहरू छरपष्ट छन्। उनी एमालेमा सक्रिय हुन नसक्नुका पछाडि धेरै कारणहरू छन् भनिरहँदा अहिले उनको अवस्था कहाँ र कस्तो छ? के उनी आफ्नो प्रभाव पुनः बलियो बनाउन नयाँ रणनीतिक योजनामा छन् वा छैनन्? एक रिपोर्ट।
तत्कालीन नेकपा कालमा केपी ओलीले गरेको संसद विघटनमा खुलेर विरोध गरेका भीम रावल नेकपा विभाजनदेखि एमाले विभाजनसम्म नै चर्चामा रहे। ओलीलाई स्वेच्छाचारी, अहमकारी र सर्वसत्तावादी नेतादेखि विभिन्न आरोप लगाएका रावल एमाले विभाजन ताका पनि चर्चामा रहे। उनले एमाले अध्यक्ष ओलीको खुलेर विरोध गरे पनि त्यस समय एमाले विभाजन गरिगएका माधव नेपाललाई साथ भने दिएनन्। उनले माधवलाई साथ नदिँदा आश्चर्य समेत मानियो। कतिपयले त भीम रावलले नै नेकपा एकीकृत समाजवादीको राजनीतिक प्रतिवेदन लेखेको समेत आरोप लगाउने गरेका छन्।
तर उनले पार्टी विभाजनमा उक्साएर अन्तिममा आफू एमालेमै रहेको आरोप खेपे। त्यसपछिको यात्रा भने भीम रावलका लागि खास सुखद रहेन। एमालेमै रहेका उनी दशौं महाधिवेशनपछि ओलीसँग थप टकरावमा उत्रिए। सर्वसम्मत अध्यक्ष बन्ने ओलीको चाहनामा बाधक बनेका रावलले गएको चुनावमा पार्टीको टिकट नै पाएनन्। त्यसपछि उनले ओलीको त्यो कदमलाई स्वेच्छाचारिताको पराकाष्ठा भन्दै आक्रोश व्यक्त गरे।
मैले चुनाव नलड्ने प्रचारको कार्यकर्ता भेलामा खण्डन भएपछि पार्टी कार्यक्रममा संलग्न रहेकै बेला सम्पर्कविहीन भनेर कुप्रचार गरियो। मैले खण्डन गरेँ। अध्यक्ष ओलीसँग माफी मागेपछि मात्र टिकट दिइने अर्को अत्तो प्रचारमा आयो। माफी माग्नुपर्छ भन्नु हास्यास्पद भन्ने मेरो धारणा सार्वजनिक गरेँ।
ओलीसँग अध्यक्षमा पराजित भएका रावल अहिलेसम्म एमालेको औपचारिक जिम्मेवारीमा देखिन्नन्। बेला बेलामा पार्टीमा आन्तरिक विकल्प सकिए नयाँ सोच्ने चेतावनी दिने गरेका रावल एमाले सञ्चालन गरेको मिसन ग्रासरुटमा भने सक्रिय बने। अछाममा कार्यक्रममा गएपछि उनी पार्टीको काममा फर्किएको चर्चा पनि भयो।
पार्टी संगठनलाई बलियो गरेर अगाडि बढाउनको लागि हामीले कस्तो कस्तो यात्राबाट यहाँ आइपुग्यौँ, हाम्रा आज अगाडि कस्ता चुनौतीहरू छन्, हामीले अगाडि कसरी जानु पर्ला आदि विषयमा मैले आफूले देखेका, जानेका र भोगेका कुराहरू म राख्नेछु।
तर पार्टी निर्माणदेखि अबका चुनौतीको विषयमा बोलिरहेका रावल फेरि बिच्किए। त्यसपछि एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा समिति नै गठन गरेर छलफल पनि गर्यो। त्यसपछि च्यासलमा ओलीसँग भेटेका रावलले लामो समयदेखि भेट कुराकानी नभएको अवस्थाबाट अघि बढेको र छलफल गर्दै जाने कुरा भएको दावी गरे। यस घटनापछि रावल सुदूरपश्चिम प्रदेश अधिवेशनमा देखिएलान् भन्ने अपेक्षा नेता तथा कार्यकर्तामा हुनु स्वाभाविक थियो, तर उनी कतै देखा परेनन्। अधिवेशनमा रावल देखा नपरेपछि उनलाई त्यहाँ सोधीखोजी पनि गरियो। यद्यपि रावलको अनुपस्थितिबारे नेताहरूको मत यस्तो छ।
त्यो समग्रमा के हो भने अन्यत्र विभिन्न राजनीतिक दलहरू परित्याग गरेर हाम्रो पार्टीमा आइरहँदा पनि हामीले सहज रूपमा उहाँहरूलाई स्वीकार गरेर हाम्रो पार्टीमा विभिन्न स्पेसहरू दिएर उहाँहरूलाई पार्टी गतिविधि गर्ने, पार्टी निर्माण गर्ने र देश बनाउने अभियानमा सहयात्रीका रूपमा लिइरहेका छौँ भने उहाँ त सम्पूर्ण जीवन चाहिँ नेकपा एमालेमा आफ्नो त्याग तपस्या यो समर्पण गरेर यो पार्टी निर्माण गरेकै एउटा सिनियर नेता हो।
भीम रावल जस्ता पुराना नेतालाई जो यहाँको सुदूरपश्चिमको चाहिँ एउटा चाहिँ बलियो खम्बाको रूपमा हुनुहुन्छ, राष्ट्रिय स्तरको नेता भनेर एउटा परिचित हुनुहुन्छ, उहाँ जस्तो कार्यकर्तालाई एउटा चाहिँ अतिथिको रूपमा पनि नबोलाउनाले कार्यकर्ता यहाँ सहभागी भएर धेरैमा निराशा आएको छ। यसले चाहिँ मिसन 84 सफल हुन सक्दैन।
एमाले पार्टी निर्माणमा एमाले अध्यक्ष ओलीको जत्तिकै भूमिका आफ्नो पनि रहेको दावी गर्ने रावल यतिबेला पार्टीको औपचारिक जिम्मेवारीमा छैनन्। राष्ट्रवादी छविका साथ सार्वजनिक अभिव्यक्ति दिने गरेका रावल पार्टी राजनीतिमा सक्रिय नदेखिँदा भने उनीबारे सोधीखोजी हुन थालेको छ। सुदूरपश्चिम प्रदेशमा लामो समय वर्चस्व कायम गरेर बसेका रावल एमालेमै रहने प्रयास गर्लान् वा नयाँ बाटो खोज्लान्, यो भने समय क्रमसँगै खुल्नेछ। एमालेमै रहने अडानमा रहेका उनले आफू शक्तिशाली बन्न नयाँ केही रणनीति बनाइरहेका छन् भन्ने आशंका गरिए पनि सतहमा हेर्दा अहिले त्यस्तो केही देखिँदैन। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
सुन्दर भविष्यको सपना बोकेर इजरायल पुगेका नेपाली विद्यार्थी हमास समूहको आक्रमणमा परी मारिएपछि नेपालमा परिवार र सिङ्गो मुलुक नै गहिरो शोकमा छ। लर्न एन्ड अर्न अर्थात् काम गर्दै कमाउँदै गर्ने योजना बुनेका विद्यार्थी पहिलो महिनाको तलब नै नपाई अस्ताएपछि देशको स्थितिको बारेमा समेत गम्भीर प्रश्न त उठेकै छ। यता शोकमा डुबेका परिवारको अवस्था भने अझ दर्दनाक छ। एक रिपोर्ट।
हमास समूहको हमलामा सुदूरपश्चिमका 7 विद्यार्थी मारिएपछि यतिबेला पीडित परिवार गहिरो शोकमा डुबेका छन्। इजरायलमा ज्यान गुमाउने मध्ये धेरै सुदूरपश्चिमका छन्। सिक्दै कमाउन एक महिना अघि इजरायल गएका दार्चुला, बझाङ, डोटी र कैलाली जिल्लाका 7 विद्यार्थीले इजरायलमा नै ज्यान गुमाएका हुन्। मृत्यु हुनेमा कैलालीको घोडाघोडी 4का नारायण प्रसाद नेउपाने, बझाङको जयपृथ्वी नगरपालिका 11का गणेश कुमार नेपाली, जोशीपुर 5का आशिष चौधरी, लेकम 4 दार्चुलाका दिपेश राज विष्ट, डोटीका राजन फुलारा, पदम थापा र मालिका अर्जुन 4 दार्चुलाका लोकेन्द्र सिंह धामीको आक्रमणमा परी निधन भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का विपिन जोशी अझै सम्पर्कविहीन छन्। छोराको मृत्युको खबरले विक्षिप्त बनेका आशिष चौधरीका बुवा भारतको बेङ्गलोरबाट मंगलबार बिहान मात्रै घर पुगेका छन्। बाबु बेजुलाल डगौरा र आमा मन्जुदेवी डगौरा घर त पुगे, तर सम्हालिन भने सकेका छैनन्। परिवारको एक्लो सन्तान आशिषको जीवित मुहार देख्न नपाए पनि उनीहरू अन्तिम पटक स्पर्श गर्न चाहन्छन्।
सब जस्तै उयो छ भने चाँडैभन्दा चाँडो पुगोस्। अब हाम्रो यो नेपाल सरकारले अब कति चाँडोसम्म गर्न सक्छ त्यही विश्वासमा छौँ, आशा राखेका छौँ, पुगाउँछ भनेर, आउँछ भनेर।
त्यस्तै सुनसरीको बरहा क्षेत्र नगरपालिका 11 मधुबनका 26 वर्षीय राजेश कुमार स्वर्णकार पनि इजरायलमै ढले। गत भदौ 24 गते मात्रै नेपालबाट 11 महिनाका लागि इन्टर्न गर्न गएको राजेशको 27 दिनमा नै मृत्युको खबरले परिवार विक्षिप्त बनेको राजेशका जेठा दाई मुकेश स्वर्णकारले बताए।
भर्खरको केटाहरू, भर्खर निस्केका केटाहरू हो। कति दुःख गरेर मेरो भाइ पढ्यो सर, त्यसलाई पैसा सैसा कहाँबाट हुन्छ, ऋण काटेर के हुन्छ, सब व्यवस्था मिलाएर मम्मीले दिन्थ्यो। अलिकति त्यसलाई दुखाउन दिन्थेन। अब घर परिवार हेर्ला, सबैलाई हेर्ला, ऋण सिन व्यवस्था मिलाउला, सबै गर्ला भनेको गइहाल्यो सर। हेर्नु कलेजले कस्ता ठाउँमा पठायो, अब त म धिक्कार मान्छु त्यो कलेजलाई किन विश्वास माने मैले के।
त्यस्तै धनुषाको सपही 4 का आनन्द शाहले पनि हमास समूहसँग पराजय भोगे। सुमन शाहका जेठो सन्तान आनन्दको मृत्युले परिवारको अवस्था भयावह बनेको छ। 4 छोराछोरीका बुवा सुमन जेनतेन गरी कहिले खेतीपातीको भरमा त कहिले विदेशको भरमा छोराछोरीलाई उच्च शिक्षा दिन परिश्रम गरिरहेका छन्। आनन्द पनि बीएससी एग्रिकल्चरपछि to learn to work visa अन्तर्गत 27 दिन पहिला मात्रै इजरायल पुगेका थिए। आनन्दकी आमा शिवकली देवी, हजुरआमा बसमतिया देवी शाह र कान्छी बहिनी आरतीले आफूलाई सम्हाल्नै सकेका छैनन्। इजरायलमा हमासको आक्रमणमा परी 10 जनाको मृत्यु भएको छ भने केही घाइते भएका छन्। घाइते भएकाहरूको उपचार स्थानीय अस्पतालमा भइरहेको छ। त्यस्तै अन्य ठाउँमा रहेका नेपालीहरूलाई सरकारले जारी गरेको विभिन्न सम्पर्क नम्बरमा सम्पर्क गरी स्थिति बुझ्नका साथै नेपाल फर्काउने तयारी थालिएको सरकारको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट खेम ढुङ्गाना, दार्चुलाबाट हरिप्रसाद जोशी, सुनसरीबाट मनोज भुजेल, धनुषाबाट सञ्जीव कुमार झाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
अहिले नेकपा एमालेको सुदूरपश्चिम प्रदेश अधिवेशन जारी रहेको छ। सुदूरपश्चिममा अधिवेशन चलिरहँदा एमाले नेता डाक्टर भीम रावल विशेष चर्चामा छन्। धनगढीमा अधिवेशन चलिरहँदा उनी अधिवेशन स्थलमा देखा परेनन्। पार्टी अध्यक्ष केपी ओलीसँगको टकरावले पार्टीको जिम्मेवारी विहीन अवस्थामा रहेका रावल आफ्नै प्रदेशको अधिवेशनमा पनि उपस्थित हुन नसकेका किन? केही समय अघि ओलीसँग केही सहज वातावरण बनेको भनी चर्चा भए पनि ओलीसँग उनको सम्बन्ध अझै सुधार नभएको हो। रावल अब यसरी नै गुमनाम भएर एमालेमा कहिलेसम्म रहन्छन्? एमालेमा भीम रावलको राजनीतिक अवस्था र उनको अबको रणनीति के? यसबारे थप कुराकानीका लागि आज हामीले नेता भीम रावललाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेका छौँ। डाक्टर रावलजी, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको न्युज 8मा।
धन्यवाद।
अब यति बेला तपाईँ एमालेका प्रभावशाली नेताका रूपमा परिचित, तर अहिले यहाँ प्रक्रियागत रूपमा पार्टीमा भए पनि पार्टीको सङ्गठनको काममा भने यहाँ निष्क्रिय जस्तै हुनुहुन्छ। अब एमाले सुदूरपश्चिम प्रदेश अधिवेशनमा होमिएको छ, तर तपाईँ आफ्नै प्रदेशको अधिवेशन स्थलमा पनि देखिनु भएको छैन नि, किन होला?
अधिवेशनमा मलाई आमन्त्रण नगरेपछि म त्यहाँ नदेखिएको हो। यद्यपि म सुदूरपश्चिमकै अछाम जिल्लामा आफ्नो गृह जिल्लामा छु।
यहाँलाई आमन्त्रण नगरिएका कारणले गर्दा त्यहाँ तपाईँ उपस्थित नहुनु भएको
हो।
तर तपाईँको आफ्नै क्षेत्र हो त्यो, त्यसमा त तपाईँले आफ्नो पकड राम्रो भएको क्षेत्र पनि हो। तपाईँ आफै स्वयंले पनि केही उपस्थिति त आफ्नै आफैले पनि देखाउन सक्नुहुन्थ्यो होला नि। तपाईँले आमन्त्रण नगरिँदैमा आफ्नो क्षेत्रमा उपस्थित नहुनु, यसलाई कसरी कुन रूपमा हेर्न सकिन्छ?
होइन, त्यो म उपस्थित नभएको होइन कि अब पार्टीको प्रणाली के हुन्छ भने सम्बन्धित जिम्मेवार प्राप्त व्यक्तिहरूले पार्टीका एउटा निश्चित मर्यादाहरू हुन्छन्, त्यस अन्तर्गत उहाँहरूले निम्ता गर्नुपर्ने हो या सहभागिताको लागि भन्नुपर्ने हो। त्यो नभनेपछि मैले अब त्यहाँ कुनै जबरजस्ती गरेर केही गरेर जुन तपाईँ प्रभावको कुरा गर्नुभयो, ल मेरो पक्षमा को को हुनुहुन्छ, ल किन गरेन भनेर त्यस्तो गर्नुको मैले कुनै औचित्य देखिनँ। किनभने यो अहिले बहुदलीय व्यवस्थामा यसका प्रणाली अन्तर्गत मान्छेहरूले स्वयं नै ती कुरा बुझ्नुपर्ने हो।
त्यहाँ त्यो मैले गर्न चाहिनँ, त्यसकारण म नगएको हो। अब त्यो त जो जिम्मेवार प्राप्त व्यक्ति, अख्तियार प्राप्त व्यक्ति छन्, उहाँहरूले किन त्यस्तो गर्नुभयो भन्ने कुरा त्यो उहाँहरूलाई नै सोधेपछि थाहा होला।
तर केही समय अगाडि तपाईँको अध्यक्ष ओलीसँग संवाद भएको र अब मिलेर अघि बढ्ने भनेर समझदारी भएको चर्चा चलेको थियो। खासमा त्यो संवाद सफल भएन या तपाईँलाई पार्टीले कुनै पनि अहिलेसम्म जिम्मेवारी दिएको छैन, यो मतलब अध्यक्ष ओलीसँग अझै टकराव झनै बढ्दै गएको हो कि के हो?
होइन, मेरो कुनै व्यक्ति विशेषसँगको टकराव होइन। मैले राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, जनताको अधिकार, अहिले भएका व्यथिति, तस्करी, भ्रष्टाचार, राष्ट्रको अपमान, विदेशीको अगाडि नपसार पर्ने, हाम्रा देशका साधन स्रोतहरू विदेशीको हातमा सुम्पने, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र जताततै व्यथिति, यी कुराहरू हुनु हुँदैन भन्ने मेरो भनाइ हो। र मैले यी कुराहरू उठाउँदा अब को कोले को को रिसाउँछन्, को को त्यसमा मसँग चिडिन्छन्, त्यो मैले देशप्रति कटिबद्ध भएर राजनीति गर्ने व्यक्तिले खासै त्यसमा चिन्ता गर्ने विषय भएन। त्यसकारण पार्टी अध्यक्षसँगका पनि मेरा जुन विगतका मतभेदहरू हुन् ती विधि, प्रणाली, राष्ट्रियता, जनताको अधिकार, हामीले संविधान बनाउँदाखेरि जे आधारभूत कुरा गरिरहेका थियौँ त्योसँग सम्बन्धित हुन्। अब उहाँसँगको वार्ता मेरो 2 घन्टा हुँदाखेरि सामान्य कुरा, उहाँले आफ्ना धारणा राख्नुभयो, मैले आफ्ना धारणा राखेँ, त्यति नै कुरा भएको हो। फेरि भेटेर कुरा गर्ने भन्ने कुरा भएको हो, अरू त्यसभन्दा थप केही पनि भएको थिएन। अब म यहाँ आफ्नो सुदूरपश्चिम प्रदेश, गृह प्रदेश, त्यहाँको पनि गृह जिल्लामा भइरहेको बेलामा जुन अधिवेशन भयो, अब यो पार्टीमा 5 दशक लामो मैले जुन काम गरेँ, अब स्वाभाविक रूपमा त्यहाँ कतिपय व्यक्तिहरूले किन बोलाएन भनेर भन्नु त मलाई स्वाभाविक लाग्छ, यहाँहरूले पनि त्यो प्रश्न गर्न स्वाभाविक लाग्छ। तर उहाँहरूले किन त्यसो गर्नुभयो, कसो गर्नुभयो, त्यो त उहाँहरूलाई सोधेपछि प्रश्न हुने कुरा हो।
अब यहाँले भनेअनुसार त तपाईँलाई अब लगभग 2 वर्ष नै भयो यहाँ पार्टीबाट चाहिँ बहिष्कारकै अवस्थामा हुनुहुन्छ। अब अहिले अब वारपारको रणनीति अपनाउनु पर्छ जस्तो लाग्दैन यहाँलाई यस्तोसम्म भइसक्दाखेरि?
होइन, मैले यो कहिले पनि यो पार्टीका यस्ता कुरालाई व्यक्तिगत रूपमा लिने गरेको छैन। मैले राष्ट्र, देशको बृहत्तर हितसँग जोडेर राजनीति हामी त्यो असरी अगाडि बढेका हौँ भन्ने मलाई लाग्छ। अब जहाँसम्म अब मानिसहरूले सिद्धान्त विपरीत, न्यायको सिद्धान्त विपरीत अब यस्ता कुराहरू गतिविधि गर्दै गयो भने के गर्ने भन्ने जुन प्रश्न उठ्छ, त्यो प्रश्नको उत्तर जनताले पनि खोज्छन्, कार्यकर्ताले पनि खोज्छन्। अब त्यस प्रसङ्गमा मैले कसरी सोच्नुपर्छ भनेर सोच्नुपर्ने स्थिति आउन पनि सक्छ।
अब अन्त्यमा एमालेको विकल्प नै नभएको हो तपाईँसम्म, तपाईँका पूर्व सहयात्री पनि नेकपा एकीकृत समाजवादीमा हुनुहुन्छ, तपाईँलाई चाहिँ लाग्दैन त्यो स्थान तपाईँका लागि उपयुक्त हुन सक्छ? आगामी रणनीति के बनाउँदै हुनुहुन्छ?
होइन, बहुदलीय व्यवस्थामा निर्विकल्प भन्ने त केही पनि हुँदैन, तर मैले जुन प्रकारले यत्रो लामो समयसम्म काम गरेर यो देशको स्वाधीनता, स्वतन्त्रता जसरी अहिले कमजोर हुँदै गइरहेको छ, राष्ट्र झन् सङ्कटग्रस्त बनिरहेको छ, हाम्रा छिमेकीहरू भने मङ्गल ग्रहसम्म, चन्द्रमादेखि मङ्गल ग्रहसम्म प्रतिस्पर्धामा छन्, आर्थिक विकासको तीव्र गतिमा छन्, सैनिक शक्तिको रूपमा अगाडि बढेका छन्। हाम्रो हालत हेर्नुहोस्, यस्तो स्थितिमा कसरी जाने, राष्ट्र कमजोर होला, यस्ता विवादहरूले यसै पनि राजनीतिक दलहरू विदेशीको अगाडि कसरी लम्पसार परिरहेका छन् देखिरहनु भएको छ। र यस्तो स्थितिमा मैले मेरो व्यक्तिगत हित र स्वार्थको कुरा भएन कि राष्ट्रिय स्वार्थका कसरी संरक्षण गर्ने होला भन्ने कुरामा मैले चिन्तन गर्दै आएको छु। यसको अर्थ मेरो अगाडि विकल्प छैन भन्ने होइन, विकल्पहरू थुप्रै छन्। तर मैले भर्सा यो नेकपा एमालेमा यत्रो हजारौँ हजारौँ यसमा देशभक्त व्यक्तिहरूको पङ्क्ति छ, यो पार्टी देशको लागि उपयोगी होस्। हामीले आखिर पार्टी भने त कसैको व्यक्तिगत हुँदैन, यसमा हजारौँ हजारौँ मान्छेको पसिना बगेको छ, यो अझै देशको लागि उपयोगी होस् भन्ने चाहना राखेर मैले संयम र एउटा राष्ट्रको हित अनुरूप जाओस् भनेर चाहना राखेको हुँ। अब यसो गर्दा पनि अब अन्यथा स्थिति उत्पन्न हुँदै गयो भने त्यसपछि के गर्ने मैले सोच्नुपर्छ।
हस् हस् रावलजी, यहाँलाई यो संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्।
हामी निरन्तर न्युजमा छौँ। मानसिक स्वास्थ्यको बिग्रदो अवस्था विश्वभर नै विकराल बन्दै गएको छ। नेपालमा पनि मानसिक स्वास्थ्य समस्याबाट ग्रसितको अवस्था दिन प्रतिदिन बढ्दो क्रममा छ। तर पनि मानिसहरू मानसिक स्वास्थ्य समस्या रहेको बारे खुलेर बोल्न हिचकिचाउँछन्। मानसिक समस्याबारे खुलेर बहस गर्ने वातावरण कहिले बन्छ? सरकारले यसका लागि के कस्ता कामहरू गरिरहेका छन् त? अनि मानसिक स्वास्थ्यका विभिन्न पक्षबारे के भन्छन् त मनोविद? एक रिपोर्ट।
कुनै व्यक्ति शारीरिक रूपमा स्वस्थ भएर पनि उनको मन, विचार, व्यवहार र सोच विचलित भएको छ भने सम्झनुपर्छ कि ऊ मानसिक रूपमा अस्वस्थ छ।
तर यसको यो मतलब होइन कि उक्त व्यक्तिलाई कडा मानसिक समस्या छ र उसले अन्य सामान्य मानिस जस्तो व्यवहार गर्दैन। सामान्य रूपमा देखिएका व्यक्तिमा पनि मानसिक समस्या हुन सक्छ, तर यसको पहिचान आवश्यक छ। साथै सबै खालको समस्यालाई मानसिक समस्या भनेर सम्बोधन गर्दा यसले समाजमा नकारात्मक धारणा पैदा गराएको वरिष्ठ मनोचिकित्सक डाक्टर निराकार मान श्रेष्ठको भनाइ छ।
मानसिक रोग एउटा होइन, शारीरिक रोग भन्छ जस्तै मानसिक रोगमा धेरै किसिमको रोगहरू छन् होइन। त्यसले गर्दाखेरि जुन किसिमको रोग हुनु पर्यो त्यो हुनु पऱ्यो कि मानसिक रोग भन्दाखेरि के हुन्छ भने धेरै जसोले त्यो विक्षिप्त भएको मान्छे, बौला पागल, एक्लै बोल्ने एक्लै हाँस्ने, बौला भएको त्यस्तो मात्रै सम्झिन्छन्। त्यसले गर्दा त्यो होइन, त्यो गलत धारणा हो। 100 जना तपाईँको मानसिक रोगीमा एकजना दुईजना त्यस्तो हुन्छन्, 98 जना 99 जना तपाईँ हामी जस्तै हुन्छन्।
नेपालको राष्ट्रिय स्वास्थ्य सर्वेक्षण 2077 का अनुसार नेपालको कुल जनसङ्ख्याको 4% अर्थात् लगभग 11 लाख र थप 13 देखि 17 वर्षका 5.2% किशोर किशोरीहरूले अहिलेको अवस्थामा मानसिक स्वास्थ्य समस्या भोगिरहेका छन्। गरिबी, बेरोजगारी, लैङ्गिक, जातीय वा भूगोलमा आधारित कलङ्क र भेदभाव जस्ता समस्याका कारण मानसिक स्वास्थ्यमा असर परेको र यसको न्यूनीकरणका लागि सरकारले प्रयास गरिरहेको बताउँछन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड।
मानसिक स्वास्थ्य प्रवर्धन गर्ने वातावरण सिर्जना गर्नु त्यति नै आवश्यक छ। त्यसै गरी वैदेशिक रोजगारीमा रहेका हाम्रा नागरिकहरूलाई उनीहरूको कार्यस्थलमा आधारभूत अधिकार सुनिश्चित गरी सुस्वास्थ्य कायम गर्न हामीले अन्य देशहरूसँग समन्वय गरेर जानु पनि त्यत्तिकै आवश्यक छ।
नेपालमा नसर्ने रोग बढिरहेको छ, जसमध्ये 18% हिस्सा मानसिक रोगले ओगटेको छ। मानसिक स्वास्थ्य बिना स्वस्थ जीवन हुँदैन भन्ने गरिन्छ, तर अहिले पनि समाजमा यस्ता समस्याका बारेमा खुलेर कुराकानी नहुने भएकाले यस्ता विषयमा खुलेर कुराकानी गर्न आवश्यक भएको अभियन्ताहरू बताउँछन्।
हामीले के गर्छौँ भन्दाखेरि हाम्रो यहाँ पेसेन्टहरू काउन्सिलिङको लागि आउँदाखेरि पनि, एडमिट हुँदाखेरि पनि सबभन्दा पहिला हामीले फ्यामिलीलाई अवेरनेस दिन्छौँ कि तपाईँहरूले जति यो लुकाउनु खोज्नु छ, जति त्यो पेसेन्टलाई यस्तो लुकाएर राख्ने, कुट्ने, मार्ने, बाहिर नजान दिएपछि उनीहरूको मानसिक तनाव झन् बढ्छ।
हामीले आफूलाई एक्सेप्टै गर्दैनौँ के। जस्तो मलाई म मेन्टल इलनेसबाट सफर गरिरहेको छु भने मैले एक्सेप्टै गर्दिनँ, डराउँछौँ, सोसाइटीले मलाई के भन्ला, फ्यामिलीले मलाई के भन्ला भन्ने हुन्छ के।
यो सिटी एरिया मात्रै होइन, रुरल एरियामा जानुहोस्, हेर्नुहोस् होइन, निरीक्षण गर्नुहोस्, त्यहाँ प्रत्येक घरमा एकजना बिरामी हुनुहुन्छ होइन, उहाँहरूले कतिजनाले उपचार पाउनु भएको छैन। त्यसमा चाहिँ हाम्रो सरकारले I think ध्यान आकर्षण गर्नु एकदमै जरुरी छ।
पछिल्लो समय आर्थिक, सामाजिक लगायतका कारण मानसिक समस्या बढ्दो देखिन्छ, तर अहिले पनि पढे लेखेका चेतनशील व्यक्तिहरू पनि मानसिक समस्या आफूलाई परेको अवस्थामा यस विषयमा खुलेर कुराकानी नगर्ने यसका जानकारहरू बताउँछन्। तर मानसिक स्वास्थ्य पनि हाम्रो जीवनको एक अभिन्न भएका कारण यस्ता समस्या लुकाउनु भन्दा पनि खुलेर कुराकानी गर्ने हो भने यस्ता समस्या समाधान गर्न सकिने विज्ञको ठम्याइ छ। साथै मानसिक समस्या वा आत्महत्या सम्बन्धी कुनै सोच आएमा आत्महत्या रोकथामका लागि सञ्चालन गरिँदै आएको हेल्पलाइन 1166 मा सेवा लिन समेत चिकित्सकको सुझाव छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एमाले सुदूरपश्चिमको प्रदेश अधिवेशन चल्दै गर्दा भीम रावल अछाममा अधिवेशन स्थलमा नदेखिएपछि कार्यकर्ताद्वारा रावलको खोजी, प्रभाव कायम गर्ने रणनीति अझै विफल।
पार्टी संगठनलाई बलियो गरेर अगाडि बढाउनको लागि हामीले कस्तो कस्तो यात्राबाट यहाँ
इजरायलमा आक्रमणमा परी मृत्यु भएकाको शव नेपाल ल्याउने विषय अझै अन्यल। शव ल्याइदिन परिवारको बिलौना, राजदूतमाथि प्रश्न उठाई राजनीति भइरहेको परराष्ट्र मन्त्रीको आशंका।
अभिभावकीय भूमिका आवश्यक पर्छ। अहिले राज्यको त्यो भूमिका नागरिकले अपेक्षा गरेको छ, हामी सबैले अपेक्षा गरेका छौँ।
प्रमुख विषयमै सहमति नजुटाई टीआरसी विधेयक समितिमा पेश। सभापतिमा माओवादी अस्वीकार्य भन्दै बम्किए कंग्रेस सांसद, चाँडै टुङ्गो लगाउनु पर्नेमा कानून मन्त्रीको जोड।
टुङ्गो कसले लाउने हो भन्दा यही समितिले नै लाउने हो। माननीय सभापति मार्फत म निवेदन गर्न चाहेँ।
मानसिक समस्याको ग्राफ विश्वभर नै बढ्दै, नेपालमा मात्रै 11 लाख भन्दा बढी मानसिक समस्याका बिरामी, समस्याबारे खुलेर बोल्ने वातावरणकै अभाव।
यस्तो लुकाएर राख्ने, कुट्ने, मार्ने, बाहिर नजान दिएपछि उनीहरूको मानसिक तनाव झन् बढ्छ।
र 2023मा विश्वको आर्थिक वृद्धि दर 0.5% घट्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुमान। जर्मनीको अर्थतन्त्र धराशायी, इजरायल प्यालेस्टाइन द्वन्द्वले विश्वभरकै अर्थतन्त्र थप कमजोर बन्ने। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।